आज जेठ 23 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा फेरि सामान्य गिरावट आएको छ। करिब 5.58 अङ्कले घटेर नेप्से इन्डेक्स 2079 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब हाराहारीकै छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रेफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। साथै भिडियो पुरा हेर्नुभयो भने भन्न खोजिएको इन्टायर कुरा बुझ्न सक्नुहुनेछ। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। हिजो केही 5-6 अङ्कले बढेको बजार आज फेरि 100 अङ्कले घटेको छ र मार्केटमा कारोबार चाहिँ एउटै रेन्जको आइरहेको छ। केही दिन यतादेखि 4 अर्ब हाराहारीको कारोबार छ। मार्केट एभरेज कारोबार हाराहारीमै चलिरहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। आज पनि बजार ओपन हुँदा ग्याप अप नै ओपन भएको थियो। त्यसपछि भने बजार केही तल आएको देख्न सकिन्छ। केही तल आइसकेपछि फेरि बिस्तारै बजार माथितिर जाने प्रयास गरेको थियो, तर अगाडिको हाईलाई पार गर्न सकेन, त्योभन्दा माथितिर जान सकेन। त्यसपछि भने फेरि सेलरहरू नै हामी भएको देखिन्छ। बिचमा फेरि केही माथि जाने प्रयास गरे पनि खासै माथि जान चाहिँ सफल भएन र फेरि घटेर तल आएर नै बन्द भएको छ। र यसरी ओभरअल हेर्छौँ भने चाहिँ 5 मिनट्स टाइम फ्रेमको प्याटर्न चाहिँ केही दिन यतादेखिको हामी यदि कम्बाइन गर्छौँ भने साइडवेज प्याटर्नमा चाहिँ रहेको छ। नेप्सेले एउटा लो क्रिएट गरेको छ 2065मा र एउटा हाई क्रिएट गरेको छ 2096मा। 2096 र 2065को बिचमा मार्केट अहिले घुमिरहेको छ। न यो हाईलाई पार गरेर माथि जान सकेको छ भने यो लोलाई पार गरेर तल पनि जान सकेको छैन। केही दिन यतादेखि बजार चाहिँ एउटा साइडवेज प्याटर्नमा रहेको हामी देख्न सक्छौँ। र अब यो यसमा हामी सर्फेसली मार्केट कतातिर मुभ हुन सक्ला भनेर एजम्सन गर्ने हो भने मार्केटले अब यो साइडवेज चाहिँ कतापट्टि ब्रेक हुन्छ त्यतापट्टि मार्केट जान सक्ने प्रोभाबिलिटी बढी हुन्छ भनेर हेर्न सकिन्छ। 2065 भन्दा तल गयो भने तलतिर जान सक्ने पोसिबिलिटी धेरै रहन्छ। अलि अब यो साइडवेज ब्रेक गरिसकेपछि जता मुभ भए पनि अलि ठुलो तरिकाले मुभ हुन्छ कि भनेर हेर्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट मोमेन्टम साइडवेज नै रहेको छ। मार्केटले एउटा कन्फाइन्ड रेन्जभित्र नै घुमिरहेको हामी देख्न सक्छौँ र आज चाहिँ बजार केही तल आएर चाहिँ माथितिर रिभर्स गर्ने प्रयास गरेको जस्तो देखिन्छ। यसले चाहिँ यदि आगामी दिनमा यहीँबाट माथितिर लाग्छ भने र विशेष गरी 2096लाई पार गर्छ भने यहाँबाट मार्केट चाहिँ माथितिर जान सक्ने, यो जुन अगाडिको 2065देखि 2050सम्मको एउटा साइडवेज प्याटर्न रहेको थियो, यो 2070देखि 2060, ओके 2053 भनेपछि 2060देखि 2050सम्मको यो लेभलबाट जुन बक्स खिचेको छ यो लेभलबाट चाहिँ मार्केट एउटा राम्रै माथितिर जाने रहेछ भनेर हामीले एजम्सन गर्न सक्छौँ र यो भ्यालिड पनि हुन्छ। यदि मार्केट यहाँबाट अब साइडवेज ब्रेकआउट गर्छ भने चाहिँ मार्केटको मोमेन्टम यो साइडवेज बसेको प्याटर्न फर्मेसन हेर्दाखेरि चाहिँ यदि मार्केट माथितिर लाग्छ भने यो हाईलाई पनि पार गर्न सक्ने क्यापेसिटी चाहिँ राख्छ कि भनेर पनि विश्लेषण गर्न सकिन्छ, किनभने यहाँ लामो समय चाहिँ मार्केट यो लेभलमा कन्सोलिडेट गरिरहेको छ। सो यसरी कन्सोलिडेट गरेको मार्केट कुनै पनि साइडमा ब्रेकआउट अथवा ब्रेकडाउन हुँदा इम्पल्सिभ रूपमा हुन्छ कि भनेर हेर्न सकिन्छ। त्यसैले 2065 बिलो गयो भने मार्केट अलिकति केही तलतिर जान सक्ने सोध हुनसक्छ, ट्रेन्ड अनुसार पनि तलतिर जाने देखिन्छ। यदि 2100 भन्दा माथितिर लाग्छ भने मार्केटको लागि चाहिँ अब 2200सम्म चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। आवरली टाइम फ्रेममा पनि अहिले पछिल्लो समय मार्केट चाहिँ साइडवेज नै बसिरहेको छ, एउटै रेन्जभित्र चाहिँ मार्केट घुमिरहेको देख्न सकिन्छ। सो साइडवेज ब्रेकडाउन भएपछि मार्केटले कुनै डिरेक्सनमा गति लिन्छ कि भनेर हामी हेर्न सक्छौँ। र डेली टाइम फ्रेममा हेर्छौँ भने डेली टाइम फ्रेममा केही दिन यतादेखि क्यान्डल्सहरू चाहिँ एउटा साइडवेज बसिरहेको देख्न सकिन्छ। लगभग लगभग यहाँदेखि हेरौँ, जुन ठुलो एउटा बेरिस क्यान्डल बन्यो त्योभन्दा पछाडि बनेको जुन तिनवटा बियरिस क्यान्डल छ, ओके चारवटा बियरिस क्यान्डल, चारवटा क्यान्डल छ। सुरुमा एउटा बुलिस बन्यो, त्यसपछि एउटा दुईवटा तिनवटा बियरिस क्यान्डल बनेको छ। सो एउटै क्यान्डलभित्र यदि हामीले यहाँनिर हेर्छौँ भने एउटै क्यान्डलभित्र चाहिँ यो क्यान्डल्सहरू चाहिँ सस्टेन गरिरहेको देखिन्छ। सो यो जुन एउटा चाहिँ बियरिस क्यान्डल बनेको छ यो क्यान्डलभित्र नै सबै क्यान्डल्सहरू चाहिँ बनेको हुनाले यदि मार्केट चाहिँ ओके यो जबसम्म यो क्यान्डलबाट बाहिर निस्किँदैन तबसम्म चाहिँ मार्केटको डिरेक्सन चाहिँ यकिन गर्नको लागि कठिन हुन्छ भनेर हुन्छ। यो क्यान्डल जुन माथिबाट बनेको क्यान्डल चाहिँ यो दुईवटा बेरिस क्यान्डलको कम्बिनेसन हेर्दा, यो र यो क्यान्डलको कम्बिनेसन हेर्दा चाहिँ मार्केट तलतिर जाने पर्ने जस्तो देखिन्छ र मार्केट तल आयो भने 2045देखि 2010सम्मको लेभललाई चाहिँ हामीले एउटा डिमान्डको रूपमा लिन सक्छौँ, डिमान्ड जोनको रूपमा। यदि मार्केट यहीँबाट माथितिर लाग्छ भने अब माथि जाने क्रममा चाहिँ मार्केटले केही रियाक्सन अगाडिको हाईको लेभलमा फेस गरे पनि मार्केट 2200सम्म चाहिँ पुनः फेरि पनि यात्रा तयार गर्छ कि भनेर हेर्न सकिन्छ। आजको क्यान्डल हेर्दाखेरि चाहिँ भित्र बनेको क्यान्डल स्टिक कम्बिनेसन हेर्दा पनि आज मार्केट केही तल आए पनि तलबाट फेरि केही माथितिर नै जाने प्रयास गरेको छ। सो यसले चाहिँ मार्केट केही माथितिर नै जान्छ कि भन्ने खालको नै इन्डिकेट गर्छ, केही माथि जान्छ भन्ने इन्डिकेट गर्छ। तर जबसम्म यो 2100 र 2065 भन्दा मार्केट चाहिँ बाहिर निस्किँदैन, माथिल्लो लेभल 2100, तल्लो लेभल 2065, यो एउटा क्यान्डल जुन बनेको छ 4 ट्रेडिङ डे भन्दा अगाडि, यो क्यान्डलबाट बाहिर ननिस्किन्जेलसम्म चाहिँ मार्केट फुल्ली साइडवेज रहेको छ र एउटा ट्रेडरहरूको लागि चाहिँ एउटा नेप्से इन्डेक्स वाइज चाहिँ एउटा ट्रेडिङ सेटअप चाहिँ नबन्ने, ट्रेडिङ इन्भाइरोमेन्ट चाहिँ नबन्ने कुराहरू हामी कन्क्लुजन निकाल्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। ओके, अब कन्क्लुजनतर्फ जाउँ। कन्क्लुजन हामी एकदम छोटकरीमै कन्क्लुड गर्न सक्छौँ कि 2065 बिलो गयो भने मार्केटको भेरी हाई चान्सेस, 2065 बिलो क्यान्डल close हुन थालेपछि मार्केट तलतिर जान सक्छ भनेर केही मार्केट तलतिर जान सक्ने मोमेन्टम स्वतः बढेर जान्छ। 2030को एराउन्डसम्म मार्केट जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ र यदि 2100 भन्दा माथितिर लाग्छ भने चाहिँ मार्केट केही माथितिर जान सक्ने स्थितिहरू चाहिँ बढ्न सक्छ र अब माथितिर गयो भने चाहिँ मार्केटले यो लेभलबाट केही रियाक्सन फेस गर्यो भने अल्टिमेटली 2200सम्मको चाहिँ यात्रा तयार गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। सबै टाइम फ्रेमहरूमा डेलीमा पनि एउटै क्यान्डलभित्र अरू चारवटा क्यान्डल बनेछ, आवरली टाइम फ्रेममा पनि सेम सिनारियो, 15 मिनट्स र 5 मिनट्समा पनि एउटै ट्रेन्ड छ। सो साइडवेज मार्केट छ। अब यो साइडवेज ब्रेकआउट भएपछि एउटा राम्रो मार्केटले चाहिँ गति आइदर अपसाइड अथवा डाउनसाइड एउटा गति चाहिँ लिन सक्छ भनेर हामीले कन्क्लुजन विथड्र गर्न सक्छौँ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।